हाम्रो बिचमा श्रम संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्ष समिता राई पनि यहाँ भेटिनु भएको छ। समिताजी नमस्कार।
दार्चुलामा कुनै समय,
नमस्ते भाइ, नमस्ते।
आज यो
दार्चुलामा कुनै समय समिता र पिन्सा मात्रै थियो।
यतिखेर तपाईँहरू यो बालेन शाहले राष्ट्रघाती अभिव्यक्ति दिइसकेपछि आन्दोलनका लागि सडकमा हुनुहुन्छ। बालेन शाहले यदि तपाईँहरूको यो आन्दोलनलाई कम आँक्नु भने तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ?
आन्दोलन भन्दा पनि हाम्रो खबरदारी हो होइन। उहाँले जुन राष्ट्रघाती अभिव्यक्ति दिनुभएको छ त्योप्रति चाहिँ हाम्रो खबरदारी हो। उहाँ चाहिँ एउटा देशको होइन 3 करोड नेपाली जनताको अभिभावक र यो देशकै अभिभावक भएको हुँदाखेरि त्यसरी रोस्टरमा गएर बोल्नु उहाँलाई सुहाउँदैन। त्यो भएर उहाँले बोल्नु भएको कुराहरू चाहिँ फिर्ता लिनुपर्छ र 3 करोड नेपाली जनता सामु उहाँले माफी माग्नुपर्छ। यो कुराहरूमा
माफी माग्नु भएन भने के गर्नुहुन्छ?
माफी मागेन हाम्रो खबरदारी रहि नै रहन्छ, निरन्तर रहिरहन्छ।
निरन्तर रहिने।
विकराल रूप लिनुपर्छ।
विकरालको भनेको कस्तो?
नेपाली जनता छन् भने विकराल रूप लिनुपर्छ।
विकराल भनेको कस्तो?
विकराल पुरै नेपाल उठ्नुपर्छ। बालेन शाह यो देशको नागरिक हो कि इन्डियाको? यो उहाँले पुष्टि गराउनुपर्छ नेपाली जनतालाई।
उहाँ त नेपालकै नागरिक हो नि, नेपालको प्रधानमन्त्री, तपाईँ र मेरो प्रधानमन्त्री होइन उहाँ।
नेपाली उहाँले आफ्नो देशको लागि बोल्नुपर्छ कि पर्दैन?
अनि उहाँले बोलिरहनु भएको छ नि त, हाम्रो देशले भारतको सीमै मिचिसक्यो अरे।
आफ्नो देशको नक्सा फिर्ता ल्याउने हो, आफ्नो देशको नक्सा कसले लुटेको छ त्यो ल्याउने हो।
नेपालको नक्सा त बढिसक्यो त अहिले। हाम्रो नेपाल त अब मुम्बई, भारतको पहिला भारतको मुम्बई भन्ने त मुम्बई पनि नेपाल भइसक्यो होइन भने?
कुनै पनि बाउले मेरो सम्पत्ति चाहिँ त्यसको सम्पत्ति मैले लुटेँ, त्यसको सम्पत्ति मैले लुटेँ, कुनै पनि बाउले भन्दैन।
अब नयाँ दिल्ली पनि नेपालको भइसक्यो भन्छ त।
कसरी भयो? त्यसरी हुन्न त्यो भन्छ नि।
प्रधानमन्त्रीले त त्यो भनिसके।
ल्याउनु न त, ल ल
प्रधानमन्त्रीले त नेपालले भारतको सीमा मिच्यो भन्दै हुनुहुन्छ नि।
पुरै ल नयाँ दिल्ली हाम्रो नेपालको भयो। भोलि नै नक्सा चाहियो, भोलि हामीलाई चाहिँ नक्सा
प्रधानमन्त्रीले भनेअनुसार त त्यही बुझ्ने होला नि त हामीले।
प्रधानमन्त्रीले नक्सा ल्याउनु पर्यो नि त, मुखले भनेर हुँदैन।
चाहियो, नक्सा चाहियो हामीलाई भोलि नै।
भनेपछि प्रधानमन्त्रीले यदि राजीनामा दिएनन्, माफी मागेनन् भने तपाईँहरूको खबरदारी रहिरहन्छ। कहाँसम्म पुग्नेछ तपाईँहरूको खबरदारीको स्वरूप, कहाँसम्म पुग्छ?
पुर्याउने त त्यही बालेन शाहलाई होला, सरकारलाई होला होइन, जनतालाई होला होइन। जनता चाहिँ यदि झोले बन्नु भएन, यो देशको माया लाग्छ भने विकराल रूप लिएर प्रधानमन्त्रीलाई राजीनामा दिलाउनु पर्छ र राम्रो जनताले बोलाउँदा बोल्ने, जनताले छुँदा छुन सक्ने सरकार ल्याउनु पर्छ।
तपाईँको पूर्व साथी आशिका तामाङ, उहाँले त झन्डै तपाईँको माननीय आर्यनले त उडी उडी हान्नु।
आर्यन राईज्यूले भन्नुभएको छ, त्यो थाहा भएन कसलाई उडी उडी हान्न लाग्नुभयो। तर आशिका दिदी पहिला त्यहाँ सदनमा सांसद नभइकन आशिका दिदी सेवा गरेर बस्नुभएको थियो भने उहाँलाई पत्याएर सम्पूर्ण जनताले चाहिँ उहाँलाई चाहिँ सहयोग गरिरहनु भएको थियो। त्यही जनताले सहयोग गरेको आधारमा दुखी, पीडित, गरिब अथवा यो अहिलेको सुकुम्बासीलाई नै उहाँले चाहिँ सहयोग गरिरहनुहुन्थ्यो होला। अहिले गएर हामी सम्पूर्ण दुखी, गरिब, सुकुम्बासी सबैको उहाँ चाहिँ दुश्मन जस्तो भइरहनु भएको छ। उहाँ चाहिँ बालेन सरकारलाई जोगाउन मात्रै लागिरहनु भएको छ। हामीले यो बुझेको छौँ।
कोषाध्यक्ष, प्रधानमन्त्रीले त अनि दिल्ली पनि नेपालकै झन् जस्तो पो बोलिदिनु होला।
हजुर होइन, अघि भन्नुभयो नि हाम्रो किसानजीले भने जस्तै मुखले भनेर हुँदैन होइन, हाम्रो नक्सामा ल्याउँ न त, नेपालको नक्सामा चाहिँ निकाल्नु पर्यो नि त उहाँले।
हस्, धन्यवाद। प्रवेश अधिवक्ता लिजा राई पनि सडकमा भेटिनु भएको छ। लिजाजी, तपाईँ किन यहाँ आउनुहुन्छ?
आज प्रधानमन्त्रीले यो देशको राष्ट्रको सार्वभौमसत्ता स्वाधीनताको विरुद्धमा उहाँले अभिव्यक्ति दिएको कारणले गर्दाखेरि हामी विरोधाभासपूर्ण त्यो शब्दलाई उहाँले फिर्ता लिनुहोस् भनेर यहाँ विरोधको लागि उपस्थित भएका छौँ।
विरोधको लागि विरोध खबरदारी गर्न आउनु भएको छ। बालेन शाहले यदि राजीनामा दिएन भने के गर्नुहुन्छ तपाईँ? तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ?
होइन, उहाँले राजीनामा दिनुभयो भने त उहाँले चाहिँ राष्ट्रलाई, यो देशलाई माया गर्नुहुने रहेछ, राष्ट्र विपरीत जान नहुने नजाने प्रधानमन्त्री हुँदो रहेछ भनेर नेपाली आम नेपालीले जनताले सोच्नुहुन्छ होइन।
यतिखेर हामीसँग गोर्खाका अगुवा श्रमदाता हुनुहुन्छ। नमस्कार सर, तपाईँलाई स्वागत छ।
नमस्कार, जय जय।
तपाईँको शुभ नाम भनिदिनुहोस् त हाम्रा सम्पूर्ण दर्शकहरूलाई।
मेरो नाम निर्मल परियार, घर चाहिँ गोर्खा।
हजुर, विषय नगर्चीको कुरा हामीले गरेका थियौँ होइन?
जय देश जय माटो।
विषय नगर्चीले गोर्खाबाट तपाईँ विषय नगर्चीको जनाती पर्नुहुन्छ होइन?
हजुर
विषय नगर्चीको परिवारभित्रको मान्छे तपाईँ हुनुहुन्छ, जो चाहिँ पृथ्वीनारायण शाहको अर्थ सल्लाहकार थिए।
हजुर हजुर।
जुन समय उनले चाहिँ नेपाललाई एकीकरण गर्ने जुन भूमिका उनले सुरु गरे, त्यतिखेर चाहिँ उनले चाहिँ पृथ्वीनारायण शाह चाहिँ आर्थिक रूपमा कमजोर हुँदै गर्दाखेरि आफ्नो खल्तीको त्यो कति पैसा जस झिकेर दिए ल एक मोहर त्यो दिएर ल यसरी नै गर्नुहोस् भनेर चाहिँ उसले दिए।
एक मोड।
त्यो आइडिया अनुसार उसले नेपाल एकीकरण गरे भन्ने हामी इतिहासलाई पढ्छौँ, होइन त?
हजुर,
आज तपाईँ शान्तिबाटिकामा भेटिनु भएको छ, श्रम संस्कृति पार्टीले सरकारको खबरदारी गरिरहेको बेलामा, किन भन्नुहोस् त?
यो अहिले जुन रोस्टमबाट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जेनजी पछि बनेको नयाँ सरकार बालेन शाहज्यूले जुन यो अभिव्यक्ति दिनुभयो, सिमानाको जुन यो विवाद वर्षौँदेखिको 1816 जहाँसम्म लाग्छ सन्धिको, त्यो कुरालाई चाहिँ अहिले आएर उहाँले उत्थान गर्ने क्रममा चाहिँ एकदमै हामीहरूले नेपाली जनताले सोच्दै नसोचेको उत्तर दिएको कारण चाहिँ यो राष्ट्रिय स्वाधीनतामाथिको प्रश्न, यो हाम्रो जुन हिजोदेखि अङ्ग्रेजले पनि आक्रमण गर्न नसकेको, उहाँको अधीनमा लिन नसकेको नेपाललाई यसरी एकदमै हल्का तरिकाले इन्डियालाई सुम्पिनु खोज्नुको चाहिँ यो हामी मान्ने छैनौँ भन्ने चाहिँ श्रम संस्कृति पार्टीले जुन गरेको कार्यक्रममा चाहिँ म उपस्थित भएँ।
बालेन्द्र शाहले त्यो बोलेका जुन कुराहरू छन् त्यो कुरा तपाईँलाई सुन्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो? तपाईँको बाजे, जुजु बाजे विषय नगर्ची चाहिँ नेपाल गोर्खा मात्रै नभएर सिङ्गो यो अथा नेपाल बन्नुपर्छ भनेर पश्चिमा पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्मको त्यो जुन भूगोल छ त्यो भूगोललाई सम्झिने भने विषय नगर्चीलाई कतै न कतै हामी सम्झिन्छौँ, होइन, सुनिन्छ।
हजुर हजुर, हो।
तर तपाईँ केही उमेरको प्रधानमन्त्रीले त फेरि नेपालले पनि भारतको जमिन मिच्यो पो भन्नुभयो त हौ, के भन्नुहुन्छ तपाईँ?
यो आज विशेष गरी जेठ 19 गते यो राजाको जुन दरबार हत्याकाण्ड भएको दिन, जसरी यो नेपाल एकीकरण गर्ने क्रममा हाम्रो राजा एलेम्बर पछिको जुन पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा उहाँको यो राजकीय जुन परिवारले यो नेपाललाई एकीकरण गर्नेमा जसरी मेरो जिजुबाजेले उहाँले योगदान गर्नुभएको थियो, आज पनि यो नेपाललाई यदि कसैले बेच्न चाहन्छ, कसैले आफ्नो स्वार्थको लागि हाम्रो भूमिलाई बाहिर इन्डियालाई दिन चाहन्छ भने त्यसको निम्ति अहिले पनि एकीकरण गर्ने क्रममा जसरी हर्क साम्पाङज्यूले यो जुन नेपाल जोगाउनुपर्छ भने उहाँले लिड गर्नुभएको छ, यो अभियानमा मेरो पूर्ण समर्थन छ।
हजुर,
तपाईँले राजा मार्नुभयो होला, सकाउनु भयो होला, तर राजाको जुन नेपाललाई जोगाउने जति पनि सन्तानका छोराछोरीहरू छन्, हामी जिउँदैछौँ, नेपाल बेचिन दिँदैनौँ।
हजुर,
म विशेष गरी अहिले हर्क साम्पाङज्यूले यो नेपाल जोगाउनुपर्छ, हाम्रो भूमि अरूलाई दिनु न भन्ने एकीकरण गर्नु, माटो बचाउनुपर्छ भन्ने, हजुर
हो, माटो बचाउनुपर्छ, माटोलाई चिन्नुपर्छ, माटोलाई प्रेम गर्नुपर्छ भन्ने एउटा उहाँको त मेन लाइनै त्यो छ नि।
त्यही कारणले मैले सबै कुरा छोडेर उहाँलाई सपोर्ट गर्नुको कारण पनि यही हो, नेपाल जोगाउनुपर्छ। हाम्रा जिजुबाजेले खाइ नखाई 70-80 वर्षका ती बलभद्र कुँवरहरूले, ती सुत्केरी 2 महिना 3 महिनाका सुत्केरी भएका महिलाहरूले नेपालको निम्ति लडे त कतिले त्यो अङ्ग्रेजसँग युद्ध गर्दा कति मरे, तैपनि नेपाल बेचिन दिएन। अनि अहिले यो 76 जना जेनजीको आन्दोलन पछि जुन यो नयाँ सरकार बनाएको छ, अनि यिनीहरूले नेपाल बेच्न पाउँछ त? हामी दिँदैनौँ, बेच्न दिँदैनौँ, एक दिँदैनौँ, दुई दिँदैनौँ, सीमा रक्षाको निम्ति हामी लडिरहन्छौँ।
जे जे गर्नुपर्ने हो गर्नुहुनेछ।
हामी हाम्रो जीवन त्याग दिन परे पनि हामी त्याग्न तयार छौँ, हामी भोकै बस्न किन नपरोस्, तर यो देश हामी बेचिन दिँदैनौँ।
बालेन शाहलाई कतै न कतै तपाईँहरूको आन्दोलनले पनि, तपाईँ आफै पनि जेनजी हुनुहुन्छ होइन, जेनजी आन्दोलनमा अग्रभागमा अग्रभूमिमा रहेर तपाईँले काम पनि गर्नुभयो, आन्दोलनमा सहभागी पनि हुनुभयो।
हजुर हजुर
तपाईँकै आँखा अगाडि केही जेनजी युवाले आफूले शहादत पनि प्राप्त गरेको घटना तपाईँले अघिल्लो अन्तर्वार्तामा सेयर गर्नुभएको थियो होइन?
हजुर हजुर।
तपाईँहरूले बनाएको सरकार कस्तो सरकार बनाउनु भएछ क्या?
यसमा यस्तो छ, विशेष गरी हामीले यो नयाँ सरकारको एउटै मात्र उद्देश्य के थियो भन्दा, जति पनि विगतमा नेपाललाई यी नेता बनाउँदाहरूले नेपालको जुन आर्थिक कुराहरू लुटे होइन, विकासको कुनै पनि परिकल्पना गरेनन्, नेपालमा भएका युवा जति सबै बाहिर खाडीमा जान पर्यो, अनि नेपालमा व्यथिति विसङ्गति हरेक कुरा भएको कारणले होइन नेपाललाई परिवर्तन चाहिन्छ भनेर जति पनि जेनजी मुभमेन्टले यो सरकारले चाहिँ आश गरेका थिए नेपालमै रोजगार चाहिन्छ सबै कुरा। तर यो कुरा नगर्दै गर्दा यसमा मेरै आफ्नै दाइ पनि तपाईँको तिनवटा गोली लगाएर घाइते हो, मेरो आफ्नै दाइ, मेरो ठुलो उहाँको अहिले ठिकै छ, चितवनको हुनुहुन्छ।
ए तपाईँको आफ्नै दाइ अहिले कस्तो छ उहाँको स्वास्थ्य? हजुर
अनि हामी आफै यो जेन्जीलाई पूर्ण परिवारले सपोर्ट गरेको अवस्थामा अब यो एकदमै देशै बेचिने कुरा गर्दा त को सही हुन्छ?
हजुर
हामी कोही पनि यो चाहे बालेन शाह किन नहोस्, चाहे रवि लामिछाने किन नहोस्, चाहे जति पनि अरू व्यक्ति किन नहोस्, यदि उहाँलाई थुतेर देशबाट निकाल्न सक्ने अवस्था बन्न नपरोस्, हामी यही अनुरोध गर्न चाहन्छौँ।
त्यो युवा पुस्ता अहिले पनि जिउँदैछ भन्ने तपाईँको तर्क।
तपाईँ सच्याउनुहोस्, जिउँदै छन्। तपाईँको विकास नहुँदा त युवा पुस्ताले सरकारै परिवर्तन गर्न सक्यो भने चाहिँ देश बेचिने अवस्था आयो भने युवा पुस्ताले के गर्लान्?
भ्रष्टाचार गरिने कुरा एउटा हो, तर देश बेचिन त फरक कुरा हो नि।
त्यो एउटा कुरा हो, त्यो त झन् महाफरक कुरा हो।
हो
यसमा हरेक युवाको रगत उम्लिएको छ।
हजुर
हामी त्यस्ता व्यक्तिहरूलाई देशै कटाउन पनि तयार छौँ, तर यो कुरा तुरुन्तै रोस्टमबाट माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले सच्याउनुहोस्, तपाईँ सुध्रिनुहोस्।
हर्क साम्पाङजीको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई? तपाईँको नेता पनि हुनुहुन्छ उहाँ त।
विशेष गरी अहिले उहाँले जुन राजकीय तरिकाले यो नेपाल जोगाउने भूमिका खेल्नु भएको छ, उहाँलाई विशेष धन्यवाद पनि छ। कमसेकम अहिले नेपाल जोगाउने एउटा जिउँदो नेताको रूपमा उहाँ आउनुभएको छ।
हो
तपाईँले यसरी नै सही काम गर्नु जसमा हामी सबै सहयोग गर्छौँ। एउटै मात्र कारण के भन्दा उहाँको पछि लाग्नु, पहिला कुरा नेपाल रहनुपर्छ।
हजुर
हामी नेपाल चाहिन्छ हामीलाई, हामी कुनै पनि देशको गुलामी बन्न चाहँदैनौँ। त्यही कारणले उहाँले गर्नुभएको
इतिहासमा कहिले पनि कसैको दास नबनेको देश कसैलाई दानमा दिनु छैन भन्ने तपाईँको तर्क।
हामी दिने छैनौँ, हामी मिचिने दिने छैनौँ।
हजुर,
हामी जिउँदा रहन्जेसम्म, हाम्रो एक थोपा रगत रहेसम्म हामी यो देशलाई मिचिने दिने छैनौँ,
मिचिन दिने छैनौँ, अरूको गुलाम बन्ने छैनौँ भन्ने तपाईँको तर्क।
गुलाम बन्ने छैनौँ। होला हामी
प्रधानमन्त्रीले माफी मागेनन् भने के गर्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीले आफ्नो कुरा फिर्ता लिएनन् भने के गर्नुहुन्छ तपाईँहरू?
यो सबैभन्दा राष्ट्रसभालाई ठुलो घाटा हुने अवस्था छ। ती ढ्यापढ्याप गर्ने सांसदज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले सही कामको लागि हामी प्रत्यक्ष पक्ष विपक्ष होइन, हामी सही काम गरेको कुरामा त हामी सपोर्ट गरिहाल्छौँ नि, तर तपाईँ आफ्नो पार्टीको सरकार छ भन्दैमा गलत कामलाई पनि तपाईँहरू ढ्याप ढ्याप नगर्नुहोस्। तपाईँले आफ्नो माननीयज्यूहरूलाई, विशेष गरी प्रधानमन्त्रीज्यूलाई, राष्ट्रसभाको जति पनि सांसदहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले सुध्रिनको निम्ति अनुरोध गर्नुहोस्।
हजुर।
उहाँ सुध्रिनु पर्छ। उहाँ सुध्रिन चाहनुहुन्न भने उहाँको यो यति ठुलो घटना हुन्छ, उहाँले त्यो परिकल्पना पनि गर्नुभएको छैन।
जेनजीको आन्दोलनले प्रधानमन्त्री केपी ओलीलाई हेलिकप्टरबाट भाग्ने बाध्य गरायो। यदि बालेन्द्र शाहले यसरी नै राष्ट्रघातका कुराहरू गरिरह्यो भने उनले त्यो हेलिकप्टर पनि पाउने छैन भने तपाईँको तर्क हो?
एकदमै मेरो यसमा उहाँ भाग्नु पाउने होइन कि यदि इन्डियाले हामीले कुन कुन भूमि मिचेका रहेछौँ, हामीलाई यो भूमि चाहियो भन्यो भने उहाँले कुन भूमि दिने? म यही अनुरोध गर्न चाहन्छु, यदि इन्डियाले त्यो भनेको खण्डमा यदि इन्डियाले हामीलाई त्यो मिचेको भूमि चाहियो भने चाहिँ हामी बालेन शाहलाई इन्डिया पठाइदिने,
बालेन शाहलाई इन्डिया पठाइदियो।
इन्डिया पठाइदिने, हामी भूमि दिँदैनौँ। यो ओयात ओयात यो स्ट्यान्डबाजी गर्ने कुरा गर्ने मान्छेलाई इन्डिया पठाइदिने, तपाईँलाई जसले दिन्छ भने त्यही मान्छेलाई जानुहोस्, तपाईँले जे जे गर्नु छ गर्नुहोस् भनेर हामी उहाँलाई नै पठाइदिने। हामी हाम्रो भूमि दिँदैनौँ र उहाँहरूको भूमि पनि हामीलाई चाहिएको छैन।
यतिखेर लिपुलेख, लिम्पियाधुरा अनि कालापानी डिङ्करका कुराहरू छन् क्या, जुन जुन क्षेत्रलाई चाहिँ कतै न कतै बालेन्द्र शाहले चाहिँ भारतलाई सुकिन चाहेको हो कि भन्ने खालका तर्क छन्। रवि लामिछाने भारत भ्रमणमा छन् यतिखेर, के भन्नुहुन्छ तपाईँ? त्यो अवस्थामा पुग्यो भने के गर्ने भन्नुहोस् त? सरकारले गरेको त फेरि अहिले संसदमा त दुई तिहाई नजिक उनीहरू छ, उनीहरूले ढ्याप ढ्याप गरेपछि हुने रहेछ। प्रधानमन्त्रीले जेसुकै बोले पनि प्रधानमन्त्रीजीको दिशालाई पनि अपुग्गो भनेर ग्रहण गर्ने अवस्थामा देखिन्छ हाम्रा माननीयहरू। यतिखेर राष्ट्र र राष्ट्रियता भन्ने केही थाहा नभएको जस्तो जे बोले पनि ड्याप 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 गरेको देखिन्छ। के भन्नुहुन्छ तपाईँ? के गर्नुहुनेछ तपाईँहरू?
तपाईँलाई एउटा म एकदम ट्विस्ट भन्न चाहन्छु, विशेष गरी एकदम रहस्यमय कुरा भन्न चाहन्छु। सिमाना मिच्नु र अतिक्रमण गर्नु फरक विषय हो।
फरक विषय हो।
जस्तै नेपालले इन्डियाको केही भूभागहरू मिच्यो होला, भनाइको मतलब त्यो एउटा एकिङ नभएको क्रममा भुलचुक बस्यो होला, तर सिमाना अथवा जमिन अतिक्रमण गर्नु भनेको चाहिँ नेपालको इन्डियाले हाम्रो भूमिमा आएर उहाँहरूको प्रहरी प्रशासनको भवनहरू बनाउनु, आर्मीको ब्यारेक बनाउनु, त्यो चाहिँ अतिक्रमण गर्नु हो।
कोही मान्छे बस्यो हो, ल बस्यो हो।
नचाहिने ठाउँमा उहाँहरूको त्यो अधिकारै छैन क्या। त्यो ठाउँमा इन्डियाले नेपालमा आएर तपाईँको लिपुया, विशेष गरी कालापानी, त्यो ठाउँमा त उहाँहरूले ब्यारेक बनाइसकेको अवस्था छ। तर इन्डियाको कुन ठाउँमा छ नेपालले हाम्रो प्रहरी प्रशासन लगायत आर्मीहरूलाई त्यो ठाउँमा लगेर राखेको? त्यो कारण म विशेष अहिले पनि भन्न चाहन्छु उहाँहरूलाई तपाईँहरू सुध्रिनुहोस् होला, केही भूभागहरू बसे होला, मिचे होला, तर त्यसलाई अतिक्रमण गरेको भन्न मिल्दैन। जसरी अहिले रवि लामिछाने इन्डियाको भ्रमणमा हुनुहुन्छ, उहाँलाई जुन एउटा राजकीय तरिकाले उहाँलाई सम्मान गरेको छ, उहाँहरू त इन्डियाहरूलाई त एउटा न्यु मात्र चाहिएको थियो, हामी कसरी नेपाललाई निलौँ, स्वर्ग जस्तो देशलाई कसरी अतिक्रमण गरौँ भन्ने त्यो उहाँहरूको मनाशयलाई उहाँले एउटा के भन्छ आगोमा घिउ थप्ने जस्तो जुन हिजोको जुन रोस्टमबाट प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, त्यही उहाँले ललिपप देख्नु भएकोलाई इन्डिया सरकारले तपाईँहरू त्यो ललिपप देख्न हुनुहुन्छ भने हामी जिउँदो नेपालीहरू छौँ, हामी यो हुन दिँदैनौँ, हाम्रो भूमि हामीलाई चाहिन्छ, हामी मर्न पनि तयार छौँ, उस्तै परे हामी यी व्यक्तिहरूलाई लखट्न पनि तयार छौँ।
हस्, धन्यवाद,
हुन्छ, धन्यवाद, तपाईँले यो समय दिनुभयो। हस्त, जय देश, जय मातृभाषा।
नमस्कार। यतिखेर हामीसँग तीनजना जेनजी श्रमदाताहरू हुनुहुन्छ। यता छेउमा बस्नुहुने साथी चाहिँ अलिक जेनजी हुनुहुन्न होला, दुईजना चाहिँ जेनजी नै हो। तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
आज तपाईँहरू आन्दोलनमा आउनुभयो कि आन्दोलन के का लागि गर्नुभयो सर?
आन्दोलन चाहिँ के को लागि भन्दाखेरि यो आन्दोलन यसलाई नभनौँ, यो चाहिँ खबरदारी हाम्रो कोण सभा हो, हाम्रो संस्कृति पार्टीले गरेको होइन।
ए हजुर, ए
किनकि जुन त्यो संसदको त्यो सम्मानित रोस्टमबाट जुन प्रधानमन्त्री बालेन्द्र शाहज्यूले दिनुभएको अभिव्यक्ति, नेपालले भारतको सिमाना मिचेको छ भन्ने अभिव्यक्ति चाहिँ एकदमै अरू नेपाली जनतालाई दुख्नुपर्छ, यो कुरा म भन्न चाहन्छु। र नदुख्ने नेपाली जनतालाई म के भन्न चाहन्छु भने मेरो मन मुटुमा चाहिँ मलाई तिर हानेको जस्तै गरेर दुख्यो। किनकि प्रधानमन्त्रीज्यूले यसो भनिरहँदाखेरि एउटा संसदको त्यो रोस्टमबाट भनिरहँदाखेरि प्रधानमन्त्रीज्यूले आजको दिनमा त्यो प्रमाणित गर्नुपर्छ कि पर्दैन? वास्तवमै नेपाली भूमि कुन क्षेत्रमा गएर कुन क्षेत्रबाट चाहिँ नेपाली भूमि मिचिएको छ, कुन क्षेत्रमा चाहिँ नेपाली सेना या त नेपाली प्रहरीहरू परिचालन गरेर त्यहाँ मिचिएको छ सीमा भारतको, त्यो स्पष्टीकरण अब त्यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले दिनुपर्छ होइन। नत्र भने प्रधानमन्त्रीज्यूले दिएन भने हामी प्रधानमन्त्रीज्यूको राजीनामा माग गर्छौँ हामी।
दिएन भने के गर्नुहुन्छ? दिएन भने के गर्नुहुन्छ? राजीनामा माग्नुहुन्छ। यता जेनजी हाम्रो रिबेल राई कहाँ गयो? रिबेलजी, प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको लागि त सडकमा आउने युवा त तपाईँ पनि हो नि है?
म त होइन दाइ, सडकमा होइन
हो, सडकमा आउनु भएन? आन्दोलनमा, त्यो जेनजी आन्दोलनमा प्रोटेस्टमा आउनु भएन?
होइन,
आउनु भएन। प्रधानमन्त्री बालेन्द्र शाहले त
प्रोटेस्टमा गएँ, तर बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनुको लागि चाहिँ गएको होइन,
गएको होइन। अहिले बालेन्द्र शाहले बोलेका कुराले तपाईँको मनमा कस्तो खालको ढ्याङ्ग्रो बजायो क्या?
यस्तो हो दाइ, कस्तो भने नेतृत्व भनेको चाहिँ पदमा मात्र बस्नु होइन, नेतृत्व भनेको चाहिँ त्यो हो जुन कि जनताको समस्याको समाधान गर्नु, त्यसलाई भनिन्छ नेतृत्व है। जुन कुरा कि अहिले तपाईँको जनतालाई अब हामीले के भन्नु, प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँहरू सुन्नुहोस्, हरेक जनतालाई सर्वे, तपाईँहरू पत्रकार मित्रहरू हरेक जनतालाई तपाईँहरू सोध्नुहोस् न त, बालेन्द्र शाहले बोलेको ठिक हो या बेठिक हो, त्यति मात्र भन्न चाहेँ।
ओके, जनताले जे भन्छन् त्यो सत्य भन्ने हो, सत्य भन्ने।
जनताले जे भन्छ त्यही हो, सत्य।
त्यही लाइनमा रिवाल पनि।
रिबेल पनि त्यही हो र हामी श्रम संस्कृतिका युवाहरू पनि त्यही हो।
यता कलाकार पूर्णिमाजी हुनुहुन्छ। पूर्णिमाजी, प्रधानमन्त्री बालेन्द्र शाहले त नेपाल त भारतभन्दा शक्तिशाली भएको दाबी गर्नुभयो त के भन्नुहुन्छ?
हजुर, त्यो सरासर गलत हो नि। त्यो कसरी हो त?
नेपालीहरूले चाहिँ भारतको भूमि मिच्यो अरे नि त,
त्यो सरासर गलत हो। कसरी मिच्यो त त्यहाँनिर त? त्यो उहाँहरूको जब भारतमा के अरे सिरा ऊ मिचेको छ भनेको नि, त्यो चाहिँ अब त्यहाँ चाहिँ ऊहरू के अरे त्यो
प्रुफ ल्याउनु पर्यो होइन,
प्रमाण ल्याउनु पर्यो भन्ने कुरा हो।
प्रमाण ल्याउनु पर्यो।
सेनाहरू पनि खटाएको हुन्छ उनीहरूको त्यहाँ। हामीले सजिलै कहाँ गएर मिच्नु भयो के अरे मिच्छ त।
यतिखेर तपाईँ ठ्याक्कै तपाईँको नाम भनिदिनुहोस् त। म
म जित बान्त,
जित बान्त। ओके जितजी, तपाईँले जसरी यतिखेर बालेन्द्र शाहको राजीनामा आएन भने हामी चाहिँ आन्दोलनमै रहन्छौँ भन्ने खालको विरोध गरि नै रहन्छौँ भनेर तपाईँले भन्नुभयो होइन?
हजुर,
तर बालेन्द्र शाहले राजीनामा देलान् जस्तो त हामीलाई लाग्दैन उहाँको त्यो।
हामी मजबुर गर्छौँ। कसरी मजबुर गर्छौँ भने जुन एउटा त्यस्तो एउटा जुन सम्मानित पदमा जुन प्रधानमन्त्री जस्तो सम्मानित एउटा राष्ट्रको एउटा बागडोर सम्मानले एउटा पदमा बसिसक्नु भएको व्यक्तिले त्यस्तो खालको अभिव्यक्ति आज दिँदै गर्दाखेरि प्रधानमन्त्रीज्यूले कि त यो भन्नु पर्यो कि त्यही रोस्टमबाट मेरो गल्तीले मैले भुलचुकले मेरो मुखबाट यो शब्द निक्ल्यो, म यो शब्द फिर्ता लिन्छु भनेर त्यही सम्मानित रोस्टमबाट, त्यही संसदीय दलको रोस्टमबाट भन्नुपर्छ। अन्यथा उहाँले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा। यदि राजीनामा दिनुहुन्न भने हामी हाम्रो आवाज अझै बुलन्द तरिकाले हामी सडकबाट गर्छौँ र सदनबाट पनि हाम्रो माननीय हर्क साम्पाङज्यूले यो आवाज बुलन्द तरिकाले गरिराख्नु भएको छ। यो नेपाली जनताले, नेपाली समुदायले यो कुराको मूल्याङ्कन अवश्य गर्नेछ, म ग्यारेन्टीको साथ म भन्न चाहन्छु।
हाम्रो मोडल तथा पडकास्ट पनि चलाउनुहुन्छ हाम्रो रिबेल पडकास्ट भन्ने उहाँको पडकास्टलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। पडकास्ट सञ्चालन गरिरहेका हाम्रा रिबेल राई चाहिँ यतिखेर एकाएक सडकमा आन्दोलनमा छन्। यो तपाईँ यो लाइमलाइट होइन, यसो क्यामेरा एक्सन कटमा रमाइरहेको युवा हो नि त तपाईँ होइन? सडकमा आउनुपर्ने बाध्यता चाहिँ किन बाबु?
यस्तो पत्रकार महोदय, प्रश्न तपाईँको म एक्सन कट गरौँला, पहिलो कुरा चाहिँ देशै रहेन भने चाहिँ कहाँ गर्ने एक्सन कट? पहिला त देश हुनु पर्यो नि त।
देश कहाँ जान्छ र? देश त बढ्दैछ झन् साह्रो, भारत त मिच्न थाल्यौँ हामीले।
भोलिको दिनमा प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएर भोलिको दिनमा यो नेपाल चाहिँ पुरै नै मिचिएको रहेछ, इन्डियाको जमिन भनिदिनु नि बेर लाग्यो भने त्यो बेला पनि हामी चुप लाएर बस्ने कि के गर्ने? तपाईँलाई मैले सोध्दैछु प्रश्न, के गर्नुहुन्छ तपाईँ चाहिँ?
मैले त मेरो काम गरिरहेको छु नि, तपाईँलाई प्रश्न गरिरहेको छु, त्यतिखेर पनि प्रश्नै गरिरहेको हुन्छु म।
प्रश्न तपाईँ पहिलो कुरा तपाईँ कहाँको पत्रकार भएर, इन्डियाको पत्रकार भएर सोध्नुहुन्छ कि चाइनाको भएर सोध्नु कि नेपालको भएर सोध्नु?
पत्रकारको देश हुँदैन भन्छ, युनिभर्सल भन्छन् पत्रकारलाई।
त्यस्तो त होइन नि त पत्रकार महोदय, होइन, मतलब भन्नुको मतलब आइडेन्टिटी त हुन्छ नि त, आइडेन्टिटी त हुन्छ नि त, नागरिकता त होला नि त, होइन?
ओके ओके।
तपाईँहरू यस्तो यो अन्ठ सन्ठ कुरो क्वेसन नसोध्नुहोस् न।
अन्टसन्ट होइन, रियल सोधेको नि। तपाईँ सडकमा हुनुहुन्छ यतिखेर, देश रहँदैन भने देश त यहीँ छ नि, देश कहाँ जान्छ र भने?
हो तपाईँको
देशको नाम फेरि नसक्ला भोलि र ग्रेटर भारत हुन्ला यो, होइन?
यस्तो यस्तो हो
ग्रेटर भारत होला वा भारतै ग्रेटर नेपाल बन्ने हो कि?
होइन,
प्रधानमन्त्रीको कुराले त त्यही सुनिन्छ र नि।
मैले भन्नु खोजेको मतलब देश चाहिँ यो जमिन चाहिँ यहाँबाट चाइना पुग्छ भन्नु खोजेको होइन। देश चाहिँ तपाईँको देश यहाँ रहँदैन भन्नुको मतलब चाहिँ तपाईँको मान्छे यो देशै यहाँबाट हुँदैन, युरोप पुग्ला अमेरिका पुग्ला भनेन, यहाँ सबै तपाईँको अरूको देशको अरूको तपाईँको सेनादेखि लिएर हरेक अरूले नै चलाइरहेको भने तपाईँ कसले चलाएको मान्नुहुन्छ होइन?
यतिखेर भनेपछि बालेन्द्र शाहले जे कुरा गर्नुभयो त्यसको विरोध चाहिँ हुनपर्छ, सबै तब्काबाट विरोध हुनुपर्छ भन्ने तपाईँको तर्क।
एब्सोल्युटली एब्सोल्युट।
यो विरोध होइन, यो वास्तवमा भन्नुपर्छ
यो विरोध भन्दा पनि यो चाहिँ खबरदारी हो,
विरोधै भनौँ न, खबर
खबरदारी हो,
उहाँलाई खबरदारी
असहमति भनौँ, खबरदारी भनौँ,
खबरदारी हो।
खबरदारी हो।
नगर है भनेर भनौँ।
र हामी स्पष्ट ढङ्गले संसदीय पार्टीले यो पनि भन्न चाहन्छ कि तपाईँको एउटा व्यक्तिको लागि हामी सिङ्गो नेपाल हामी समर्पित गर्न सक्दैनौँ। हामी नेपाली हो, हाम्रो पनि नेपाल, हाम्रो पनि देश हो, हरेक दुखी गरिब जनताको देश हो। प्रधानमन्त्री बालेन्द्र शाहको मात्रै देश होइन। एकजनाको अभिव्यक्ति यदि त्यसरी भइराख्दाखेरि यदि उहाँले यो कुरालाई अनुभूति गर्नुहुन्न र माफी क्षमा माग्नुहुन्न भने त्यो व्यक्ति गद्दार हो। देशको नालायक प्रधानमन्त्रीलाई हामी यहाँ यो ओहदामा हामी नेपाली जनताले कहिले पनि स्वीकार गर्दैनौँ। उहाँले आफ्नो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। एकजना व्यक्तिको लागि हामी पुरै देश, हामी नेपाली स्वाभिमानलाई हामी झुक्न दिँदैनौँ। हाम्रो संस्कृत पार्टीको हर्कवादको सिद्धान्तले हामीलाई सिकाएको कुरा पनि यही हो। र हर्क साम्पाङज्यूको जुन आज महान विचार र एउटा त्यस्तो खालको समर्पणले यो दार्चुलामा जानुहोस् न, दार्चुलामा कस्तो भइसक्यो, त्यहाँ पुलिसलाई विस्थापित गरेर जनताले त्यहाँ जनतासँग सहकार्य गरेर तपाईँको त्यहाँ झोलुङ्गे पुल निर्माण गरिसक्यो।
ओके, मैले तपाईँलाई त्यो ओके, म तपाईँ कहाँ आउँछु, म तपाईँ कहाँ आउँछु, म तपाईँ कहाँ आउँछु। यता पूर्णिमाजी, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई यतिखेर तपाईँको नेता चाहिँ?
अबुई मेरो नेता त एकदम मलाई गर्व लाग्छ, उहाँको नाम सुने कि गर्व लाग्छ, त्यही भएर म उहाँको पार्टीमा लागिरहेको छु।
रिबेल, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
व्यक्ति अब तपाईँले लुक्सको कुरा गर्ने नै ओभरअल ठिकै छ। म चाहिँ तपाईँको व्यक्तिलाई भन्दा पनि उहाँको भिजनलाई, भिजन पछ्याएको व्यक्तित्व त राम्रो मान्छे, बबाल हुनुहुन्छ।
व्यक्तित्वको कुरा गरौँ। बवाल हो। जी, हर्क साम्पाङ कस्तो लाग्छ? तपाईँ त एउटा पूर्व लाउरे पनि हुनुहुन्छ होइन?
हर्क साम्पाङज्यू एकदमै शालीन होइन, साधारण व्यक्ति तर असाधारण क्षमता भएको, जसलाई म एउटा आध्यात्मिक शक्ति सम्पन्न व्यक्ति पनि म भन्न चाहन्छु।
साम्पाङ नराम्रो भएको भए हामी उहाँको पछि लाग्थ्यौँ त।
यो कुरालाई म कसरी खण्डन गर्न सक्छु भने, जस्तो कि जिन्दगी भनेको एउटै सिक्काको दुईटा पहलु हो, जुन एकापट्टि जिन्दगी छ भने अर्कोतिर मृत्यु हुन्छ।
हो हो,
र तर मान्छेलाई प्रश्न गर्दै गर्दाखेरि तपाईँ जिन्दगी चाहनुहुन्छ कि मृत्यु चाहनुहुन्छ भन्दाखेरि जिन्दगी नै चाहन्छु भनेर भन्छ। ताकि जिन्दगीमा मान्छेको धेरै सङ्घर्ष हुन्छ, दुःख पीडा कष्ट यस्तै खालको दुनियाँ सम्बन्धको कुराहरू होइन, माया मोह र लोभ लालच, त्यसमा क्षणिक सुख शान्ति भए पनि धेरै त सङ्घर्ष हुन्छ। तर पनि मान्छेले जिन्दगी नै रोज्नुको कारण भनेको यो एउटा रहस्यपूर्ण कारण हो र यही रहस्य नै प्रकृतिको नियम हो र यही प्रकृतिको नियम नै भगवानको अस्तित्व हो र यही अस्तित्व अनुरूप नै म भन्न चाहन्छु, हाम्रो हर्क साम्पाङज्यूमा साँच्चीकै आध्यात्मिक शक्ति छ। तर नेपाली जनताले अहिले बुझेको छैन। उहाँले नेपाल राष्ट्रलाई मात्रै होइन, यो विश्वलाई, मानव सभ्यतालाई, इभन तपाईँको जीव जन्तु कमिलालाई, माउरीलाई समेत कतिवटा कुराहरूमा, कतिवटा आमसभामा उहाँले बयान गरिसक्नु भएको छ। मानव सभ्यता लगायत।
तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् न, तपाईँले धेरै व्याख्या गर्नुभयो कि कस्तो लाग्छ हर्क साम्पाङ एक शब्दमा?
मलाई लागेकै कुरा भन्दैछु।
एक शब्दमा।
एक शब्दमा भन्नुपर्दाखेरि उहाँ युग पुरुष हुनुहुन्छ।
हस्, thank you.
जस्तो कि सुन्नुहोस्, म यसलाई कसरी खण्डन गर्न सक्छु भने, जसरी यदि गौतम बुद्ध नेपालमा नजन्मिएको भएदेखि गौतम बुद्धले विश्व शान्तिको सन्देश संसारैभरि नछरेको भएदेखि आज मानव सभ्यता रहन्थेन। मानव सभ्यता नरहेको खण्डमा हाम्रो सभ्यताको अस्तित्व रहन्थेन र आज त्यो मानव एउटा प्रवृत्ति, एउटा वास्तविकता र एउटा जुन मानवीय संस्कार हराउँदै जाँदै गरेको अवस्थामा आज हर्क साम्पाङज्यूले जन्म लिनुभएको छ यही धरतीमा र यही धरतीको उहाँ युग पुरुष हुनुहुन्छ। र एक दिन यो यथा सत्य छ, हर्क साम्पाङज्यूले आफ्नो नीति र विचार उद्देश्य अनुरूप हाम्रो नेपाल राष्ट्रमा उहाँले आफ्नो सत्ता सम्हाल्नेछ र सत्ता सम्हाल्दै गर्दाखेरि अवश्य पनि उहाँले 30 वर्षभन्दा लामो शासन उहाँले गर्नुहुन्छ। म यो लिखित रूपमा दिन सक्छु।
हस्, thank you, धन्यवाद।